यो सिग्नेचर मेरो सिग्नेचरै होइन, जहाँ जम्मै जहाँबाट आयो त्यहीँ फिर्ता गरिदिएँ।
खुट्टा पाइएन। यो सिग्नेचर मेरै हो सर, तर यो खुट्टा बुझीले भनेर गराएको सिग्नेचर होइन।
त्यो होइन सर, कृत्य सिग्नेचर गरेर यिनीहरूले ऊ मिलाएर उ गरे हुन्, मेरो सिग्नेचर यस्तो हुन्छ अर्कै हुन्छ होइन।
त्यो उहाँहरूले जान्ने आइन्दा सेवा दिन नसक्ने गरी हामी प्रचार गर्छौँ।
यो बापा चाहिँ आधा कोलपुर आधा हिरो।
दर्शकवृन्द नमस्कार, म अशोक शर्मा। अपाङ्गता भएका व्यक्तिको नाम बेचेर बजेटको चरम दुरुपयोग भएको छ। यति बेला झुट्टा कागजपत्र र कृत्य हस्ताक्षर प्रयोग गरी लाखौँको बजेट निकासा भएको छ। एचआरडिसी संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका लागि कृत्रिम हातखुट्टा र सहायक सामग्री प्रदान गर्ने उद्देश्यले तुलसीपुर उपमहानगरपालिकाको स्वास्थ्य शाखाबाट र तुलसीपुर 6 मा रहेको अपाङ्ग सुधार केन्द्रको समन्वयमा विशेष निगरानी हुने गरी ती व्यक्तिहरूका लागि सहायक सामग्री प्रयोग गर्ने र वितरण गर्ने एउटा कार्यक्रम राखेको थियो। नगरपालिकाको 80-81 को बजेटबाट बजेट निकासा गरेर करिब 8 लाख बराबरको बजेट निकासा भएको थियो। हो, त्यही निकासा बजेटबाट धेरै व्यक्तिको कृत्य हस्ताक्षर गरेर र आउँदै नआएका व्यक्तिहरूलाई उपस्थिति जनाएर सामग्री वितरण गरिएको कागजमा यहाँ हस्ताक्षर सुद्धा गरिएको छ। यो विषय हामी बुझ्न लाग्दा तुलसीपुर उपमहानगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख ओम प्रकाश न्युपानेले जवाफ यस्तो अचम्मको दिएका छन्। ती कुनै संस्थालाई कोट गरेर यो समन्वय गर्नका लागि, समन्वयकारी भूमिका गर्नका लागि जिम्मेवारी दिएका थियौँ। त्यही संस्थालाई हामीले विश्वास गर्दा अहिले यो अवस्था आएको उनी बताउँछन् र अहिले उनी भनेका छन्, यदि त्यो संस्थाले साँच्चीकै गैर जिम्मेवारी यस्तो काम गरेको भए हामी कडाभन्दा कडा कारवाही गरेर र त्यो संस्थाका लागि आगामी दिनमा दिने बजेट कटौती र कालो सूचीमा सुद्धा राख्ने उनले जवाब दिएका छन्। र यता अपाङ्ग सुधार केन्द्र तुलसीपुरका संयोजक हुमाकान्त कडेलले भने आफूलाई यो विषयमा कुनै पनि जानकारी नभएको बताउँछन् र एचआरडिसी संस्था बनेपाले भने यो विषयमा हाम्रो कार्यालयमा आएर मात्रै जानकारी दिनेछौँ र फोनबाट हामी कुनै पनि जानकारी दिन सक्दैनौँ भन्ने गैर जिम्मेवारी जवाब दिएको छ। र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का पोषण न्युपानेको नाममा यहाँ सिग्नेचर गरिएको छ, जुन सिग्नेचर यानि कि हस्ताक्षर कृत्य हो र कुनै त्यही संस्थाका व्यक्ति अथवा कुन संस्था, त्यो संस्थाका अथवा बाहिरका कसले गर्यो त्यो संस्था जिम्मेवारी हुनुपर्छ र ती व्यक्तिको हस्ताक्षर सिग्नेचर कृत्य गरी उपस्थित नै नभएका व्यक्तिलाई यति बेला बजेट निकासा गरी तुलसीपुर उपमहानगरपालिकाले बनेपासँग समन्वय गरेर बजेट निकासा पनि गरिसकेको छ। अचम्म लाग्दो कुरा के छ भने उपस्थित नभएका व्यक्तिलाई व्यक्ति कसरी हस्ताक्षर गरियो? र त्यति मात्रै होइन, वामदेव नेपालीको पनि सिग्नेचर हस्ताक्षर गरेर उनले जो संस्था समन्वय गर्ने कार्य संस्था हो त्यसले भनेको छ उहाँले कृत्रिम खुट्टा पाइसक्नु भएको छ भनेर भनेको छ, तर उहाँले कृत्रिम खुट्टा पाउनु भएको छैन, आफ्नै पैसाले उक्त खुट्टा किनेर लगाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यति मात्रै होइन, यहाँ त विभिन्न व्यक्तिहरूलाई फोन गरेर त्यस संस्थाबाट फोन गरेर मिडियामा किन जाने, मिडियामा गयो भने तिमीलाई दिँदै गरेको सुविधा कटौती हुन सक्ने सम्मको चेतावनी दिएको हामीलाई ती पीडितले मिडियामा आउने नआउने तरिकाले उनले जवाब दिएकी छन्। तर केही दिन अगाडि हाम्रो मिडियामा बोल्ने जानकारी दिएकी उनले पछिल्लो समयमा धेरै दबाब आइसकेपछि मिडियामा नबोल्ने भनेर उनले जवाब दिइसकेकी छन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का प्रकाश न्युपानेको हस्ताक्षर पनि कृत्य गरिएको छ। सुन्नुहोस् है, कृत्य हस्ताक्षर र कागज कृत्य कागज गरेर कसरी पैसा निकासा गरेर गोजीमा हाल्ने या त उहाँको नियति के छ? अपाङ्गताको संस्था भनेको सबैको माया ममताले हुर्किएको संस्था हो, तर त्यही हुर्किएको संस्थाका केही व्यक्तिहरूले गद्दारी गरेर संस्थालाई नै बदनाम गर्नु कतिको गैर जिम्मेवारीपूर्ण कार्य हो। अब तपाईँको माझमा जुन व्यक्तिले गलत अथवा कृत्य हस्ताक्षर गरेर कागजात प्रयोग गरेर उनको नाममा पैसा निकासा भयो ती व्यक्ति र स्वास्थ्य प्रबन्धन शाखाका ओमपी न्युपाने र हुमाकान्त कडेल जुन अपाङ्ग सुधार केन्द्र तुलसीपुर 6 का संयोजक हुनुहुन्छ, कार्यक्रम संयोजक जुन जो कार्यक्रमको संयोजक हुनुहुन्छ उहाँसँग र पीडित व्यक्तिहरूसँग गरेको यो कुराकानी तपाईँको माझमा। तुलसीपुर उपमहानगरपालिका 9 का रमेश केसी, उनको पनि सामान पाइसकेको भनेर कृत्य कागज बनाइएको छ, तर आफूले कृत्रिम हात नपाएको उनी बताउँछन्।
दुःखै दुःखको खाडलमा रहेका अपाङ्ग अशक्तको पीडामा झन पीडा दिने उनै आफ्नै साथी हुन्, उनी दुखी हुँदै भन्छन्।
दिएन। आउनु त भन्न भन्यो, म फेरि अब तलसम्म आरमा गएँ, गएर मलाई फ्यान भने यस्तो म गइनँ, अब जानै सकिनँ।
बलै लगाइदियो क्या।
त्यो बलै लगायो, त्यो को बलै बिनामै लाउने।
पाइनौँ, अब पाएपछि पाउने होला, दिएपछि गराएको छन्, हामीले लगाएको छैनौँ। त्यो हामीले मैले थाहा पाइनँ, अब कसले लाउन पठाएको थियो मैले थाहा पाइनँ। त्यो लाउने बेला मलाई अब के थाहा हुनु र आफू भए थाहा हुन्छ। अब ढाँट गरे झुट गरे मलाई के थाहा त अनि।
अब पैसा खानेले के गर्छ यहाँ त्यो आमा दिदी लाउँछ।
यहाँ हामीलाई त हात त बोलाएको, बोलाउनु त हाम्रो किन दिएनन्? भ्याप्स्याभरि कसले लगाइदियो, कसरी लगाइदियो? यहाँ आउनु पर्दैन, नेपालगञ्ज जानुपर्छ भने हामीले सकिनौँ। अलि पछि हुन्छ अनि आज आएको छैन, नेपालगञ्ज जानुपर्छ, 6-7 दिन आउनु नि।
हजुर, नेपालमा जानु पर्छ भन्यो भने उसले मलाई।
यसले म जान्न नेपालगञ्ज एक्लै पनि हुन, त्यहाँले भन्नुभयो म लग्छु त मेतलाई नेपालगञ्ज भन्नुभयो। अब यो अर्कै भ्याप्से लगाउन पठाएको थिएँ नि, पाया जस्तो गराएको थिएँ कि मलाई के थाहा।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वामदेव नेपाली, उनले पाउनुपर्ने कृत्रिम खुट्टा हो, तर उनलाई नगरपालिकामा बोलाएर गए पनि नापजाँच मात्र गरेर फर्किएको उनी बताउँछन्। खुट्टा बुझिलिए भनेर भरपाईमा भएको हस्ताक्षर तपाईँको हो भनेर हामीले सोद्धा फाइल बनाउनु पर्छ भनेर हस्ताक्षर गर्न लगाएको उनी बताउँछन्। तर भाषणमा अपाङ्गताको लागि काम गरेको बताए पनि आफूहरूलाई दुःख दिए, तर व्यवहारमा कहिले पनि कार्यान्वयन गर्न सकेनन् वामदेवको गुनासो रहेको छ।
यो अब उहाँहरूले कसरी गराउनु भयो के गर्नुभयो सर, नापजोख गर्ने बेला फाइल बनाउनु पर्छ भनेर त्यो फाइलको उसमा हामीले साइन गरे। यो अब खुट्टा बुझिले भनेर अब उहाँहरूले हामीलाई प्रत्यक्ष भनेर उ गरेर गराएको छ। अहिले आउन पर्नेलाई आए, कसैलाई के भन्छन् राम्रो आयो, कसैलाई नराम्रो आयो, अनि कोहीले लग्यो कोहीले लगेनन्, तपाईँहरू यसमा पर्नु भएको छैन भन्नुभयो। अब सर उहाँहरू त अब भन्ने बेला त हामीलाई अब तालिममा बोलाउनुहुन्छ, उ गर्नुहुन्छ, हामी अपाङ्गको लागि उ गरेका छौँ भन्नुहुन्छ। अब त्यो कृत्रिम खुट्टा बुझिले भनेर हामीलाई दस्तखत गराएर रकम निकालिहाल्नु भएको छ, खै हामीलाई थाहै छैन, जानकारी छैन। हामीलाई यो तपाईँहरूले कृत्रिम खुट्टा बुझिलिएको हो है साइन गर्ने भनेर भनिदियो भए हामीले गर्थ्यौँ गर्दैनौँ थियौँ सर, होइन? उहाँहरूले अब के भन्छन् भाषणमा त भन्नुहुन्छ अपाङ्गको लागि हामी यस्तो हिँडेका छौँ, घुमेका छौँ, दुःख पाएका छौँ, तपाईँहरूलाई समेट्न खोजेका छौँ, अपाङ्गहरू अगाडि बढाउँछौँ भन्नुहुन्छ, तर व्यवहारमा त यो लागू गर्नु भएन नि त।
यता तुलसीपुर 3 का प्रकाश न्यौपानेले आफूलाई पनि उनीहरूले अन्याय गरेको बताउँछन्। किर्ते हस्ताक्षर गरेर मिलेर खाए, तर यस्तै गरेर खाना पल्केको छन्, म जस्ता धेरैको खाएका छन् भन्दै गुनासो पोख्छन् उनी। र आफ्नो हस्ताक्षर गलत या सही कुन ठाउँमा गएर बोल्नुपर्छ आफू बोल्न तयार रहेको उनी बताउँछन्।
उति बेला पाउँछ भनेर नगरपालिकाले नापजाँच गर्यो, उ गर्यो, अनि त्यसपछि पछि भएन तपाईँहरूको पाइएन सर, तपाईँ कोलपुर जानुपर्छ भनेर फेरि नगरपालिकाबाट अब कसले फोन गर्यो है, ठ्याक्कै नगरपालिकाको भन्दैन। त्यो होइन सर, किर्ते सिन्चर गरेर यिनीहरूले ऊ मिलाएर उ गरे हुन्, मेरो सिन्चर यस्तो हुन्छ अर्कै हुन्छ होइन, जति माथिबाट यसरी घुमेको हुन्छ, यिनीहरूले यो नेपालीमै ठ्याक्क उ गरेर किर्ते गराछन्, त्यो मैले गरेँ होइन सर। यिनीहरूले यसरी दुरुपयोग गर्दा यिनीहरू बानी परेका छन्, यिनीहरूलाई उ गर्नुपर्छ, के गर्नुपर्छ, यिनीहरूलाई भ्रष्टाचारमा हाल्नुपर्छ, कसरी किर्ते गराएर यताउता गरेर म जस्ता त धेरैको खाछन् यिनीहरूले होइन। त्यही भएर छानबिन गरौँ, यिनीहरूलाई उ गरौँ। तपाईँहरूले भन्नुहुन्छ भने म नगरपालिकै गएर बोल्न सक्छु, यिनीहरूले मेरो नदिइकन पनि यिनीहरू दियौँ भनेर भने होइन।
तुलसीपुर 13 का पोषणराज न्यौपानेको गुनासो पनि उस्तै छ। तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोगमा दिने भनेको कृत्रिम खुट्टा आफूले नपाएको बताउँछन्। आफू कुनै पनि कार्यक्रममा सहभागी नभएको तर आफ्नो हस्ताक्षर कृत्य गरेर भुक्तानी दिएको आरोप उनले लगाएका छन्।
सिग्नेचर, यो सिग्नेचर मेरो सिग्नेचरै होइन। म सामनेमा सिग्नेचर गरेर देखाइन्छु, तपाईँको सामनेमै देखाइन्छु सिग्नेचर, मेरो सिग्नेचर के छ भनेर।
तपाईँले सामान पाएँ?
के हो यिनलाई, के भन्ने, यो पैसा फिर्ता गरिदिने, जहाँ जम्मै जहाँबाट आयो त्यहीँ फिर्ता गरिदिने, म लिन्न यो।
यता तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य प्रवर्धन शाखाका प्रमुख ओम प्रकाश न्यौपानेले बनेपा संस्थाले पेश गरेको डकुमेन्ट भेरिफाई नभएको भने तापनि तुलसीपुर उपमहानगरपालिकाको खाताबाट उक्त संस्थालाई पैसा भुक्तानी भइसकेको पाइएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र एचआरडिसीले पठाएको प्रतिवेदनका आधारमा भुक्तानी गरिएको न्यौपानेको दावी छ। अनुसन्धान र खोजी गर्ने उनले बताए।
अपाङ्ग समाज सुधार केन्द्रलाई चाहिँ जिम्मेवारी दिएको थियो स्थानीय सहजकर्ताको रूपमा, उनीहरूले समन्वयकर्ताको रूपमा। यो हजुरले जुन सिकायत लिएर आउनु भएको छ, यो सिकायतको विषयमा हामी अनुसन्धान गर्छौँ, खोजिती गर्छौँ र यदि यहाँ मिस्टेक भएको रहेछ भने यो संस्थाहरूलाई हामीले चाहिँ कालो सूचीमा राख्ने र अब आइन्दा सेवा दिन नसक्ने गरी हामी प्रचार गर्छौँ। देखेँ, तर यो व्यक्तिको यो सही हो कि नै हामीलाई कसरी थाहा हुन्छ हामीलाई?
उनले त हामीले पेस गरे। अब पेस गरिसकेपछि तपाईँले सिकायत ल्याइसकेपछि त्यसको हामी अब अनुसन्धान गर्छौँ, भेरिफिकेसन गर्छौँ। संस्था भन्नाले अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र HRDC, ऊ आफै आएर वितरण गरेको छ, उसले आफै पेस गरेको छ, उसले पठाएको प्रतिवेदनको आधारमा हामीले भुक्तानी गरेका छौँ।
तर अपाङ्ग सुधार केन्द्रका हुमकान्त कडेलले कृत्य हस्ताक्षर गरेर आफूले सामग्री वितरण गरेको स्वीकारेका छन्।
स्वीकार गर्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिको नाम बेचेर तुलसीपुर नगरपालिका स्वास्थ्य प्रवर्धन शाखाको बजेटको चरम दुरुपयोग भएको छ। यति बेला तुलसीपुर उपमहानगरपालिकाको कार्यक्रम अपाङ्ग समाज सुधार केन्द्र तुलसीपुरको समन्वयकारी भूमिका रहने गरी HRDC बनेपालाई सामग्री निर्माणको जिम्मा दिएर तुलसीपुरबाटै वितरण गर्ने कार्यक्रम रहेको थियो।